आरोप लागेका सबै शीर्षहरूलाई सरकारले चाहिँ नि अनुसन्धानको दायरामा ल्याउँछ।
जेलमा। अब फेरि प्रचण्डले त निकै खतरनाक कुरा पो गर्न थाले त। अब 7 लाख मान्छे सडकमा उतार्ने काठमाडौँमा र एकै दिनमा बालेन शाहलाई उल्ट्याउने ढाल्ने तयारीमा अब लागौँ भनेर प्रचण्डले हिजो घोषणा गरे।
चौतर्फी छटपट्टि देखिरहेछ, चौतर्फी छटपट्टि के को लागि? एक्जिस्टेन्सको लागि, अस्तित्वको लागि। कतै पनि कोही छैन, देखिँदैन।
प्रचण्डको जुन छटपटी हताश मनस्थिति देखिएको छ, यसको कारण चाहिँ के होला?
तपाईहरू मिलेर क्रान्ति गर्नुभन्दा पहिला एकपटक पूर्व मेचीदेखि पश्चिम महाकालीमा अपाङ्गता जीवन यापन गरिरहेका, खुट्टा नभएका, हात नभएका, आँखा गुमाएका, अङ्गभङ्ग भएका, शरीरमा 50औंवटा गोली बोकेर हिँडिरहेका शहीदलाई सम्झिनुहोला एकपटक क्रान्ति गर्नुभन्दा अगाडि। 17,000 सरकारी आँकडा भन्छ, तपाईँ भन्नुहुन्छ 5,000को जिम्मा म लिन्छु।
म लिन्छु भनेर।
ती मृत आत्माहरूको आत्मालाई सम्झिनुहोस् त। तपाईँले जुन क्रान्ति गर्ने उद्घोष गर्दै हुनुहुन्छ नि, के साँच्चीकै तिनीहरूको आत्माले शान्ति पाउँछ? खोइ के पाए? त्यत्रो आन्दोलन गर्नुभयो, हामीले पनि त्यो बेलामा व्यक्ति हत्या त राम्रो होइन, तर परिवर्तनको नाममा हेरौँ न त एकपटक हाम्रा साउथ एसियन कन्ट्रीहरूमा पनि यस्तै यहाँकै जस्तो हत्या त भयङ्कर भएको छ नि।
त्याग गर्यो कतिले।
श्रीलङ्कामा चाहिँ हेर्नुहोस् त, थाहा छ नि हामीलाई त, श्रीलङ्काको त हामीलाई दृश्य अहिले पनि थाहा छ।
हो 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 हो।
यहाँको जस्तै करिब करिब यहाँभन्दा पनि अझ बढी पाशविक हत्या हुन्थ्यो त्यहाँ, हो। हामी त त्यो बेलामा जागिरमै थियौँ। हेर्नुहोस्, भनेपछि क्रान्ति गरेरै आमूल परिवर्तन हुन्छ भन्ने सोच आउँछ नागरिकमा, तर त्यो क्रान्ति कति उत्तीर्ण भयो, कति अनुत्तीर्ण भयो, हो कि होइन?
हो हो।
यसले पनि त अर्थ राख्छ होला नि त। त्यसले गर्दा तपाईँले क्रान्तिको उद्घोष गरिरहँदा एकचोटि हिजोको दिनमा क्रान्तिकारी योद्धा पार्टीको सभापति अध्यक्ष माओवादीको सम्झिनुपर्छ विगतका दिनहरू।
प्रचण्डले गरेको कुरा चाहिँ क्रान्ति हुने र अरूले गरेको कुरा चाहिँ प्रतिक्रान्ति हुने। जस्तो प्रचण्डले भन्दै हुनुहुन्छ हामीले गरेको चाहिँ क्रान्ति हो, अस्ति भदौ त्यो 23-24 गतेको घटना त्यो पूर्णतः प्रतिक्रान्ति हो, त्यो प्रतिक्रान्ति अझै सफल भइसकेको छैन, अझै केही तत्त्वहरूले त्यो प्रतिक्रान्तिलाई सफल पार्नको लागि लागि परिराखेको छ। त्यो प्रतिक्रान्ति सफल हुनु भनेको चाहिँ यो संविधान फ्याँकिनु हो, यो संविधान फ्याँकेर गणतन्त्र मासिनु हो। त्यो गणतन्त्र मास्ने मनस्थितिमा छ अहिलेको सरकार, अहिलेको नेतृत्व, त्यस कारणले हामीले अब फेरि क्रान्ति गर्नुपर्छ भनेर उहाँले भन्नुभयो।
त्यो प्रतिक्रान्ति हो, त्यो सफल भएको छैन, हुँदैन भन्नुभयो नि। म यो उहाँलाई म चाहिँ नि उहाँको कुरामा म समर्थन किन गर्छु भन्दाखेरि हो, अहिले पुरा भएकै छैन। 23-24 को प्रतिक्रान्ति त्यो बेला पुरा हुन्छ जब हो, उहाँले भनेको ठिक हो, पुरा गर्नै छ। अहिलेको सरकारले अनुसन्धान छानबिन गरेर त्यो प्रतिक्रान्तिलाई क्रान्तिको चाहिँ नि के अरे ऊ कोट चाहिँ नि पहिराउन हो जरुरी छ।
हो हो।
भनेपछि सरकारले अब छिटो, उहाँको यो अभिव्यक्ति आयो, अब सरकारले छिटो छिटो प्रतिका क्रान्तिको परिभाषा के रहेछ र क्रान्तिको परिभाषा के रहेछ, त्यसको डिफिनेसन के रहेछ, त्यो सरकारले चाँडोभन्दा चाँडो देखाइदिनुपर्छ। र अर्को कुरो संविधानको कुरा उहाँले गर्नुभयो।
र गणतन्त्र।
हिजोको दिनमा अहिलेको हालको प्राइम मिनिस्टर र पार्टी सभापति रवि लामिछानेजीले सम्पूर्ण पार्टीले अपनत्व नलिँदासम्म संविधान त्यो के अरे उसमा के भन्छ नि एकल निर्णयले संशोधन हुने विषय नै होइन भनेर
हो। कार्यदलै बनाउनु भएको छ एउटा।
उहाँले कार्यदलै बनाउनु भएको छ। तपाईँहरूलाई बोलाउनु भयो, तपाईँहरू जानु भएन, नगए तापनि त उहाँले एकल निर्णय गर्ने त कुरा आउँदैन नि।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त संविधान त चिनेकै होला, संविधान त पक्कै पनि पढेकै होला, होइन? नेताजीहरूलाई त्यसको अध्ययन सम्पूर्ण अध्ययनमा होला, त्यहाँ पनि त चाहिँ संवैधानिक कानुनका ज्ञाताहरू हुनुहुन्छ नि।
हो हो हो।
भनेपछि उहाँहरूले पनि त संविधान त्यत्तिकै उल्टाउने त्यो त उहाँहरूलाई मौजुदा संविधानले चाहिँ नि अनुमति दिँदैन। उहाँहरूले पनि पार्टी, ठुला पार्टीहरूको सहकार्य हामीले गर्नै पर्छ भनेर बोल्दै हिँड्नु भएको छ।
यो जब जब अनुसन्धानको सुई प्रचण्डतिर सोझिन्छ र जब जब प्रचण्डलाई जेल हाल्ने तयारी भनेर कुरा उठ्छ तब प्रचण्डले भन्छ गणतन्त्रमाथि खतरा भयो, संविधानमाथि खतरा भयो। प्रचण्डलाई समाएर जेल हाल्नु भनेको र प्रचण्डलाई अनुसन्धान गर्नु भनेको यो नेपालको संविधान र गणतन्त्रमाथि खतरा हुनु हो त?
उहाँको अर्थमा त्यो हो, उहाँको बुझाइ त्यो हो। तर अहिलेको सरकारले बरु उहाँले भनेको कुराहरूलाई संरक्षण गर्छ, खतरा मडारिन दिँदैन, दिनु पनि हुँदैन। यत्रो जनताको चाहिँ विश्वास तपाईँहरूले जित्नु भएको छ, हो कि होइन? मडारिन दिनु पनि हुँदैन। र यो सरकार मलाई लाग्छ आजको डेटसम्म पनि हेर्दा त्यो अवस्था चाहिँ मुलुकमा आउँदैन। त्यसले गर्दा अझ अझ धेरैको त भन्नुहोस् न, तपाईँले केही दिन अगाडि 3-4 हप्ताकै कुरा हेर्ने हो भने मकवानपुरको एकजना व्यापारीलाई पक्राउ गरेपछि त उहाँको चाहिँ नि अलिकति सक्रियता बढ्या जस्तो लाग्छ, हो कि होइन?
हो हो हो, प्रचण्डको जे होस् हलचली मचिया छ।
हलचली मचिया छ। त्यसले खोइ अरू नेताजीहरूमा त्यस्तो छैन नि, फेरि देखिँदैन।
छैन छैन, अरू बरु अहिले शालीन भइरहेछन्, प्रचण्ड फेरि अहिले जुरुक जुरुक भइराखेका छन्।
अरू उहाँहरूले बुझ्नु भएको छ कि उहाँहरूले बुझ्नु। अब हेर्नुहोस् त, उहाँकै पार्टीको हिजोका दिनका माओवादीको नेताहरूले नै आजको डेटमा पनि क्यान्टोनमेन्टको कुरा गरिरहेका छन्।
हो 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 हो।
यो खुल्नै पर्ने फाइल हो नि त यो, होइन र? उहाँहरूको विभिन्न मितिमा दिनुभएको अभिव्यक्तिले नै त्यहाँ चाहिँ घोटाला भएको छ भनेर कुरा पुष्टि गर्छ त, हो कि होइन?
हो हो।
त्यो लगायत धेरै छ। हेर्नुहोस्, अब सबैलाई त्यही हो, छटपटाहट छ।
बालेन सरकारले नेपाली जनतालाई अफिम खुवाएर अफिमको नसामा लट्ठ बनाइदिएका छन् रे, त्यसकारणले बालेनले जे गरे पनि जनताहरूले ताली पिट्छन् रे, संविधान मासे पनि जनताले ताली पिट्छन्, सङ्घीयता मासे पनि जनताले ताली पिट्छन्, गणतन्त्रै मासे पनि जनताले ताली पिट्छन्। यो स्वाधीनता भन्नेको कुरा के हो जनतालाई थाहै छैन, अफिमको नसामा लट्ठ पारिदिएका छन् जनतालाई भनेर आरोप लाउनु भएको छ उहाँले।
हिजो चिया पसलमा, चौतारीमा, पँधेरामा, घर आँगनमा बसेर होइन सोझा साझा जनताहरूलाई मिठो मिठो भाषणमा लट्ठ्याएर होइन नसा के अरे पिलाए जस्तो अहिलेका डिजिटल युवाहरू छैनन्।
अह अह
हिजो जङ्गलमा प्रशिक्षण लिएका जस्ता छैनन् अहिलेका युवाहरू, त्यस्ता छैनन्। अहिलेका युवाहरूले सही के गलत के बुझ्छन्। हेर्नुहोस्, अहिले तपाईँहरूलाई हराउनको लागि ठुलो योगदान त विदेशमा रहेका नेपालीहरूको चाहिँ मत निर्णायक रह्यो। उहाँहरूले त हाल्न पाउनु भएन, तपाईँहरूले नै कानुनलाई चाहिँ अगाडि बढ्न दिनु भएन।
हो हो हो।
यो त निर्वाचन आयोगले त धेरै वर्ष अगाडि मतदाता के अरे विदेशमा बस्ने मतदाताको चाहिँ मताधिकारको अधिकार चाहिँ नि होइन दिनुपर्छ भनेर निर्वाचन आयोगले नै धेरै पहिला चाहिँ नि तपाईँको प्रस्ताव सरकारलाई अगाडि सारेको होइन।
हो हो हो।
खोइ त कति करिब करिब 8-10 वर्ष त भयो होला मैले पढे अनुसार।
हो हो हो। भइसक्यो।
खोइ तपाईँहरूले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु भयो? किनभने त्यो मत भनेको त सबै परिवर्तन चाहने हो त्यो।
परिवर्तन चाहने हुन्छ।
अहिले कति आयो मत ल भन्नुहोस् त? विदेशमा बसेर उनीहरूले चाहिँ दबाब दिएर जेसुकै अर्थमा लिउँ न हामीले होइन, प्यारेन्ट्सलाई दबाब दिएर होइन, आफन्तहरूलाई प्रयोग गरेर कति मत आयो भनेपछि अहिलेको मत भनेको हिजो चिया चौतारामा दीक्षित हुने नेताहरूको भाषणबाट दीक्षित हुने मत होइन। यो नयाँ जनाधार हो, डिजिटल जनाधार हो। विश्व हत्केलामा बोकेर हिँडिरहेका मतदाता हुन्, युवा हुन्। त्यसले गर्दा तपाईँको त्यो भाषणमा, क्रान्तिको भाषणमा मैले उहाँलाई मात्रै भने होइन, सबै नै जिम्मेदार हुनुहुन्छ नि त, सबै हुनुहुन्छ होइन।
हो हो।
भनेपछि अब प्रचण्डजी पनि त, पुष्पकमल दाहालजी पनि त एक किसिमले कसैले मानोस् नमानोस् हत्याको राजनीति भयो त्यो होइन, हुन नपर्ने थियो भयो।
भयो।
उहाँ पनि त गणतन्त्र ल्याउनमा त एउटा चाहिँ दरिलो खम्बा हो नि त उहाँ पनि, होइन र?
हो हो, दरिलो होइन, प्रमुख खम्बै हो नि।
प्रमुख खम्बा हो नि। प्रचण्डजीलाई त्यो चाहिँ नि क्रान्ति त्यो उसबाट चाहिँ नि हामी अलग गर्न त सक्दैनौँ नि, प्रमुख पात्रकै रूपमा पनि हामी मान्छौँ नि उहाँलाई त। तर त्यो हिजोको दिन थियो, तपाईँहरूले इतिहास भयो।
अब त्यो इतिहास भइसक्यो।
अब हरेक कुरो इतिहास चाहिँ नि इतिहास दोहोरिन्छ, तर इतिहासका राम्रा कुराहरू मात्रै दोहोरिन्छन्। हेर्नुहोस्, हो कि होइन? आज पनि हामी कसैले मानोस् नमानोस्, हामी एकीकरण भएर नेपाल जुन एउटा स्वरूपमा हामीले नेपाल र नेपाली भन्न पाएका छौँ नि, त्यो त पृथ्वीनारायण शाहको then हो नि।
हो हो हो।
त्यो इतिहास थियो, त्यो अविस्मरणीय थियो, त्यही भएर आज हामी सम्झिरहेछौँ।
अब यो सबै एकजुट भएर बसिरहेको नेपाली, धर्मको नाममा नफुटेको नेपाली, जातको आधारमा नफुटेको हाम्रो जुन अहिले नेपाली छ, अहिले पछिल्लो समयमा केही केही घटनाहरूले यो जात र धर्मको युद्ध नेपालमा निम्तिने हो कि क्या हो भन्ने खतरा बढिरहेको छ। अस्ति जुन किसिमले हर्क साम्पाङ जानकी मन्दिरमा जाँदा हर्क साम्पाङमाथि जुन दुर्व्यवहार र आक्रमण भयो, त्यसपछि अहिले सामाजिक सञ्जालमा एउटा बहस सिर्जना भएको छ, तातेको छ। जो हर्क साम्पाङको जुन एरियातिर जुन हिन्दू धर्मसँग सम्बन्धित मन्दिरहरू जुन हुनुहुन्छ छ, ती मन्दिरहरूमा अब धरानका राई लिम्बूहरूले आयो भने, मधेसी मूलका मान्छेहरू आयो भने त्यतातिर आक्रमण गर्ने जस्तो खालको योजना बनाउँदैछन्। हर्क साम्पाङले उता जानकी मन्दिरतिर कोही पनि नजानु होला, जानुभन्दा अगाडि 10 चोटि सोचेर जानु होला, they are not safe भन्दै उहाँले लेखिराख्नु भएको छ। र अब मधेसी मूलका व्यक्तिहरूलाई भेटे राई लिम्बूले पिट्ने, राई लिम्बूले भेटे अब मधेसी मूलकोलाई पिट्ने, त्यो खालको एउटा माहौल जस्तो सामाजिक सञ्जालमा त्यो खालको दृश्यहरू देखिन थालेको छ। यसले के हुँदैछ नेपालमा? अब त्यो जातीय धार्मिक युद्ध निम्तिन खतरा हो।
कस्ता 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 पात्रहरू प्रतिनिधि सभाको सांसदमा चुनिए, बडा दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, साँच्चै मैले कुनै एक व्यक्तिको नाम ल्याएको छैन, केही पात्रहरू त्यस्ता छन् जो कि यो के अरे फागुनमा भएको होइन, यो निर्वाचन अहिलेको फागुनमा होइन, कस्ता केही पात्रहरू एकदम कम, कस्ता कस्ता पात्रहरू प्रतिनिधि सभाको सदस्य बनेर आए।
कुन? हो हो हो, फागुन 21 मा भएको छ निर्वाचन।
हेर्नुहोस् त, त्यस्तो रिलिजियस हार्मोनी बिगार्न हुन्छ, बिगार्ने वातावरण बनाउन हुन्छ। सीता के अरे माताको राम जानकी मन्दिरमा प्रवेश गर्न अब जान हुँदैन, त्यहाँ चाहिँ दुर्व्यवहार खेप्नुपर्छ।
त्यहाँ गुन्डाहरू छन्।
त्यस्तो आजसम्म कुनै हिन्दू धर्मावलम्बी, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिम को जान्न त्यहाँ, को जान्न? तपाईँ त्यहाँ चाहिँ नि 2 घन्टा 4 घन्टा उभिनुहोस् न, त्यहाँ जुन बेला त्यहाँ चाहिँ नि मेला लाग्छ, दर्शनार्थीको चाहिँ भिड हुन्छ, हेर्नुहोस् त, सबै जात धर्म सम्प्रदायका व्यक्ति हुन्छन्, सबैको अगाध श्रद्धा छ।
हो हो।
त्यही भएर त हामी धर्म निरपेक्ष राष्ट्र हो नि। यस्तै हो, विष वमन गर्ने नेताहरूकै कारणले गर्दा हाम्रो हार्मोनी खलबलिन्छ।
त्यही त, सबै जान मिल्छ, क्रिस्चियन पनि जान मिल्छ, जम्मै जातको जान मिल्छ, तर हर्क साम्पाङ जाँदाखेरिमा त्यहाँ किन दुर्व्यवहार भयो त?
आज सब मिल्छ।
किन पिट्यो त हर्क साम्पाङका कार्यकर्ताहरूलाई? हर्क साम्पाङमाथि नै किन हातपातको प्रयास भयो त त्यहाँ? त्यो त गल्ती कसको?
हो, बुझ्नु पर्यो, करेक्ट करेक्ट। हाम्रो जस्तो तपाईँले भन्नुभयो नि, जो जुनसुकै धर्मावलम्बी पनि जान सक्छ। क्रिस्चियनको तपाईँले नाम लिनुभयो, 1.76% छ सम्भवतः, होइन, हाम्रो टोटल जनसङ्ख्यामा।
हो हो हो, जनसङ्ख्यामा हो।
तपाईँ किराँत जोसँग हाम्रो हर्कजी चाहे जोडिनुहुन्छ होइन, सायद मैले बुझेसम्म 3.17% हुनुहुन्छ उहाँ, यो 78 सालको जनगणना अनुसार है हुनुहुन्छ।
हो हो हो।
उहाँहरू पनि निर्बाध रूपले जानुहुन्छ, जान पाउनुहुन्छ। कसैलाई छेकबार रोकबार रोक्ने काम चाहिँ नि गर्न हुँदैन। 81.19% हिन्दू छन्, हिन्दूहरू पनि जहाँ पनि जान पाउँछन्। हामी कति मिलेर बसेका छौँ। आज मैले यो 2-3 वटा मिडियामा बोलेको छु, यो शब्द तपाईँसँग भन्दैछु, आज तेस्रो पटक मैले बोलिरहेको छु। आज इन्डियामा शुक्रबार, आज शुक्रबार कि शनिबार हो? आज शनिबार, शुक्रबारको दिन त्यहाँको प्रशासनलाई, स्थानीय प्रशासनलाई टेन्सन हुन्छ, हेभी प्रहरी डिप्लोइमेन्ट हुन्छ।
आज शनिबार।
किन थाहा छ?
किन?
नमाज पढ्ने ठाउँमा, मन्दिर र मस्जिदमा आजको डेटमा त झन् बढिरहेछ।
ए अँ,
किन छैन यहाँ? हाम्रो घन्टाघरमा हेर्नुहोस्, हजारौँ मुस्लिम दाजुभाइहरू आउँछन्, हाम्रा हिन्दूहरू, क्रिस्चियन के अरे धर्मावलम्बीहरू, हामी जहाँ पनि जान्छौँ त्यो हामीलाई धार्मिक स्वतन्त्रता छ, धार्मिक स्वतन्त्रता छ नि हामीलाई त, होइन?
हो छ छ हो।
त्यसले गर्दा यो सोसियल हार्मोनी मिलेर बसेको देश हो यो। सामाजिक सद्भाव छ यहाँ, धार्मिक सद्भाव छ।
मिलेर बसेको देशमा भड्काउन कसले सुरु गर्यो क्या? यहाँ सुरु कसले गर्यो?
हो, सुरुवात कहाँबाट भयो ल भन्नुहोस् न। जस्तो
सुरुवात त हर्क साम्पाङ त्यहाँ मन्दिरमा जाँदै थिए, जानकी मन्दिर दर्शन गर्न पवित्र हृदय बोकेर जाँदै थिए हर्क साम्पाङ। तर त्यहाँ केही तत्त्वहरू, केही व्यक्तिहरू जो त्यहाँ मन्दिरको संरक्षण गर्ने पुजारी भन्नेहरूले हर्क साम्पाङको कार्यकर्तालाई गाई काटेर खानेलाई हामी छिर्न दिँदैनौँ, यो गाई काटेर खानुपर्छ भन्ने व्यक्तिहरूलाई हामी छिर्न दिन्नौँ, हर्क साम्पाङ मुर्दाबाद भनेर नारा लाउन थाले। त्यसपछि त्यो अहिलेको सामाजिक सञ्जाल जति पनि बहस त्यहीँदेखि सिर्जना भएको।
मलाई तपाईँले गोकर्णजी एकचोटि गाईको मासु खाएको भन्ने सम्बन्धमा एउटा फोटोहरू बाहिर आएको थियो होइन केही समय अगाडि, हो कि उतैतिरबाट पूर्वतिरबाट होइन, धरानमा हो,
कसको? धरानतिर हो, धरानमा गाई काटेर खानुपर्छ भन्ने खालको एउटा अभियानै चलेको थियो त्यहाँ धरानमा, हर्क साम्पाङ मेयर भएको टाइममा।
ल हेर्नु हो, मेयर भएको टाइममा हो, त्यही मलाई सम्झना आयो कि।
हो हो।
अब हेर्नुहोस् है, उहाँहरूको किराँत समुदायको धर्म ग्रन्थ मुन्दुममा हो क्या अरे, मैले एकचोटि पढेको थिएँ मुन्दुममा, त्यही धरानकै बेलामा हो कि क्या कुन बेला मैले पढेको थिएँ।
ए
मुन्दुममा चाहिँ नि तपाईँको कुनै पनि जानवरको पशु बलि दिने कुरा उल्लेख छैन त्यहाँ।
छैन।
उहाँहरूको जन्मदेखि मृत्यु संस्कारसम्म विभिन्न के अरे उसमा के अरे क्षणहरूमा त्यो पूजामा मृत्युदेखि के अरे जन्मदेखि मृत्युसम्मका विभिन्न तपाईँको उस धार्मिक संस्कारहरूमा विभिन्न पशुहरू चाहिँ प्रयोग गरिन्छ कि, काटमार होइन फेरि विभिन्न त्यहाँ केही महत्त्व छ कि होइन, त्यो उहाँहरूको धर्म ग्रन्थमा उल्लेख छ सम्भवतः, म यदि राइट छु भने होइन।
जन्मदेखि मृत्युसम्म।
भनेपछि सबै धर्मलाई सबै पशुहरूको त के अरे वध गर्न पाइन्न भन्ने कुरा त छ नि त, छ नि सबै। झन् आज हाम्रो गाईलाई त भन्नुहोस् त, हामी त माता मान्छौँ, राष्ट्रिय जनावर हो हाम्रो, राष्ट्रिय जनावरको साथै हामीले गौमाता भन्छौँ।
राष्ट्रिय जनावर पनि हो, लक्ष्मी माता भन्छौँ।
कतिपय कार्यक्रममा हामी गौमूत्र सिञ्चन गरेर हामी चोखिन्छौँ।
हो हो हो।
त्यो मान्यता छ नि त हाम्रो हिन्दू धर्ममा, परम्परामा, संस्कृतिमा। अनि जनताहरू आक्रोशित चाहिँ हुँदैनन् हो। हर्कजी त्यहाँ आउँदाखेरि उहाँलाई रोकिनुहुन्न निर्वाध रूपले, बरु सुरक्षाको बन्दोबस्ती गर्नुपर्छ, रोकिनुहुन्न। त्यसरी रोकेर विवाद गर्नु भनेको अब हाम्रो धार्मिक सम्प्रदायहरूको बिचमा होइन यो मुठभेडको अवस्था आउनु द्वन्द्व निम्तिनु हो होइन।
द्वन्द्व निम्तिनु।
हामी त्यसले गर्दा सबै धर्मको आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ र त्यसको चाहिँ आफ्नै मान्यता हुन्छ होइन।
अब त्यो अस्ति त्यो जानकी मन्दिरको जुन घटनामा हर्क साम्पाङले भन्दै थियो, हामीले अलिकति संयमता नअपनाएको भएदेखि त्यहाँ रगतको खोलो बग्थ्यो, त्यहाँ रक्तपात मचिन्थ्यो, दोस्रो गौर घटना निम्तिन सक्थ्यो भन्ने कुरा पनि गर्दैछन् हर्क साम्पाङले।
यो कुरा चाहिँ नि
हर्क साम्पाङलाई मार्ने सम्मको योजना थियो भन्ने कुरा पनि आइराखेको छ।
त्यो कुरोलाई अतिरञ्जित नगरौँ अब होइन। अब हर्कजी पनि जहाँ पनि जान पाउनुहुन्छ, उहाँको त्यो अधिकार हो। उहाँले कुनै धर्मप्रति आस्था व्यक्त गर्न चाहनुभयो भने उहाँलाई त्यो छुट छ होइन। त्यसले गर्दा कुनै हामीले एउटा कुरो के बुझ्नु पर्यो, कुनै धर्मप्रति अनास्था फैलाउने काम हामी नगरौँ, कसैले पनि नगरौँ। अहिले इन्डियाले हेर्नुहोस् त्यो कुरा भोगिरहेछ अहिले, हेर्नुहोस् त कति टेन्सन छ।
हो हो हो।
हालै मात्र एक वर्षको बिचमा पनि हेर्नुहोस् कति व्यक्तिहरूले चाहिँ मृत्युवरण गर्न परिरहेछ अहिले धर्मकै कारणले गर्दा होइन।
धर्मको कारणले।
त्यो अवस्था नआओस् हाम्रो देशमा। हामी शान्तिप्रिय देश हो, त्यसै पनि हामी चाहिँ हामीमा दङ्गा फसाद हुन थाल्यो, अवस्था अनरेस्ट भयो भने त्यसै पनि अर्थतन्त्र खुम्चेको अवस्थामा छ। को टुरिस्ट आउँछ भने, को टुरिस्ट आउँछ?
हर्क साम्पाङले जानकी मन्दिरमा दर्शन गर्न नजानु होला भनेर जुन भने नि, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ?
त्यसलाई कुनै पनि जनताले त्यसलाई चाहिँ नि अलिकति पनि महत्त्व दिँदैनन्, किनभने उहाँले यत्रा करोडौँ जनता छन्, सबै जान्छन् त्यहाँ, उहाँको धर्ममा पनि आस्था राख्नेहरू पनि जान्छन्।
त्यहाँ जानुभन्दा अगाडि एकचोटि सोच्नु होला, त्यहाँ गुन्डाहरू छन्।
हो, त्यस्ता नेताहरूको पछि लाग्नेहरूले त्यो सोच्ने हो। तर त्यस्तो भनाइलाई हर्कजीको आफ्नो सिद्धान्त होला, आफ्नो आफ्नो चाहिँ दृष्टिकोण होला कुनै धर्मप्रति, त्यो व्यक्तिगत हो, त्यो व्यक्तिगत हो नि, हुन सक्छ नि त।
हो हो हो।
तपाईँको मेरो पनि त आफ्नो व्यक्तिगत चाहिँ होला नि त, कुनै मैले कुन धर्म मान्ने कुन नमान्ने त्यो मेरो व्यक्तिगत निर्णय हो नि। आफ्नो व्यक्तिगत निर्णय जनतामाथि, नागरिकमाथि, अन्य धर्मावलम्बीमाथि लाद्न चाहिँ नि पाइँदैन।
अब हर्क साम्पाङको अर्को आरोप के भने हर्क साम्पाङलाई सुदन गुरुङले राम्रोसँगले सुरक्षा दिएन, सुरक्षा राम्रोसँगले प्रहरी खटाएन, त्यस कारणले त्यो घटना हुन पुगेको र त्यो घटना भइसकेपछि पनि अहिले श्रमदाताहरूलाई भनौँ हर्क साम्पाङको कार्यकर्ताहरूलाई ती मधेसी मूलका नागरिकहरूले थर्काउँदैछन् रे, धम्क्याउँदैछन् रे, हर्क साम्पाङले गृहमन्त्रीलाई फोन गरे रे, फोनै उठाएन रे, त्यो भनेर हर्क साम्पाङले आरोप लगाउँदै थिए नि गृहमन्त्री सुदन गुरुङलाई।
त्यो अवस्था हो भने तत्काल सेक्युरिटी अलर्ट हुनुपर्छ।
त्यो अवस्था हो भने होइन। किनभने उहाँ त्यहाँ चाहिँ नि उहाँहरूलाई लखेटेको होइन, गाडीमा पनि त्यो कडबासले हिर्काएको मैले पनि देखेँ। त्यो राम्रो अवस्था होइन।
हो।
त्यो तत्कालहरू यो समस्यालाई होइन, यसले अर्कै बाटो नलियोस्, अर्को चाहिँ रूप नलियोस्, यसलाई समयमै समाधान गर्नुपर्छ होइन।
रूप नलिँदै।
हर्कजी पनि संयमित हुनुपर्छ। हेर्नुहोस्, उहाँ अब हिजोका दिनमा मेयर होइन, अब त देशको प्रतिनिधित्व गर्ने सांसदज्यू हो। उहाँले नै अब मुलुकमा नयाँ बन्ने कानुनमा हस्ताक्षर गर्नुहुन्छ।
हो हो हो।
नयाँ कानुन, त्यो कानुन भनेको के? गलत गर्नेलाई सजाय दिने कानुन होला नि त। कानुनभन्दा बाहिर कोही पनि जान पाइन्न भन्ने परिभाषाभित्र त जो पनि चाहिँ अटाउनु पर्छ। इभन कानुन बनाउँदा हस्ताक्षर गर्ने हर्कजी पनि अटाउनु पर्छ नि होइन। अब उहाँ राष्ट्रिय नेता हो, हेर्नुहोस्, उहाँ आफ्नो क्षेत्रको एउटा नगरपालिकाको मेयर होइन, उहाँले आफ्नो व्यक्तित्व एउटा बनाउनु भएको छ। आज सरकारले गर्न नसकेको, लोकल नेताले गर्न नसकेको, लोकल नेतालाई त हर्कजीले लज्जा बोध गराइदिनु भएको छ। जुन पुल हाल्नुभयो नि, त्यहाँ पुल हाल्नुभयो नि, नेक काम गर्नु भएको छ नि हर्कजीले।
हो हो हो।
यस्ता नेक काम तपाईँबाट हुँदो रहेछ भनेर जनता पनि आश्चर्यमा परेका छन्। यस्ता अभिव्यक्ति, यस्ता भड्काउपूर्ण बयानहरू नदिनुहोस्। हेर्नुहोस्, एकदम तपाईँ यदि राष्ट्रिय राजनीतिमा भोलिका दिनमा दखल दिने हैसियतमा पुग्ने सोच राख्नु भएको छ भने
अब यतिखेर गृहमन्त्री सुदन गुरुङको कार्यशैली अलिकति फेरिएको देखिएको छ। हामीले पनि केही समय अगाडि कुरा गर्यौँ, जुन गृहमन्त्री सुदन गुरुङ आफै सीमामा निगरानी गर्न, आफै होटलमा छापा मार्न जुन जानुहुन्थ्यो, त्यसमा यहाँले पनि भन्नुभएको थियो गृहमन्त्री आफै जाने होइन, यो विषयमा खटाउनुपर्छ केही कुराहरू भनेर।
हजुर
यस विषयमा हिजो गृहमन्त्री सुदन गुरुङले भन्नुभयो, म आफै छापा मार्नलाई छड्के हान्नलाई सीमामा जाँदाखेरिमा मलाई स्टन गर्यो भनेर भन्नुहुन्छ। त्यस कारणले अब म सीमामा आफै जान्न, त्यहाँ सीसीटिभी जडान गर्छु, जुन एआई जडान जडित क्यामेराहरू राखेको, जुन फेस रिकग्नाइजेसन हुने खालको क्यामेरा राख्छौँ र त्यसपछि हामी त्यहाँ सीमामा त्यो जुन तस्करीहरू रोक्न, लागु पदार्थहरूको ओसार पसार रोक्नको लागि स्पेसल टास्क फोर्स गठन गर्छौँ भनेर उहाँले जुन भन्नुभएको छ, यसलाई तपाईँले कसरी लिनुभयो?
राम्रो हो, एकदम राम्रो, एकदम राम्रो, गर्नै पर्ने त्यही हो। सीमामा त्यही भएर अपराध बढिरहेछ।
हो।
म्यानुअली हेर्नुपर्छ, प्रविधिको निगरानी हुनु पर्यो नि त। प्रविधिको निगरानी भयो भने के हुँदैन। यही काठमाडौँमा तपाईँको 2 वर्ष अगाडिको तपाईँ डेटा हेर्नुहोस् न, 2 वर्ष अगाडि चोरीका 1700-1800 चोरीका घटनाको अनुसन्धान सीसीटिभीले गरेको छ। 2-2.5 वर्ष अगाडि 36,000 ट्राफिक नियम उल्लङ्घनका घटनाहरू सीसीटिभीले निगरानी गरेर कारवाही गरेको छ।
हो हो।
भनेपछि यो त ठुलो औजार हो। अहिले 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 दिल्ली पुलिसले यो अलि धेरै पहिलादेखि नै अभ्यासमा छ, प्र्याक्टिसमा छ।
प्रविधिको प्रयोग।
अरू देशमा त धेरै पहिलादेखि थियो होइन। अहिले दिल्ली पुलिसले पनि त्यो प्रयोगमा ल्याएको छ। अहिले बडी क्याम भनेर, बडी क्यामेरा के शरीरको कुनै भागमा, टाउकोमा, हेलमेटमा हुनसक्छ, यदि सिभिलमा छ भने ऊ चस्मामा हुनसक्छ होइन, कतै कोट लाएको छ भने टाँकरमा अथवा कोटको कुनै पार्टमा हुनसक्छ।
हो हो हो। पार्टमा।
उसले चाहिँ नि एउटा के अरे त्यो क्यामेरा, बडी क्यामेरा राखेर तपाईँको त्यो ऊ के तपाईँको के भन्छ नि त्यसलाई गतिविधिहरू सबै गतिविधिहरूलाई चाहिँ नि रेकर्ड गर्न सक्छ अहिले, ताकि भोलिको दिनमा चाहिँ नि तोडफोड, व्यक्ति हिंसामा को उत्रियो, आगजनीमा को उत्रियो, प्रहरीलाई चाहिँ नि बढी चाहिँ साङ्घातिक हमला गर्ने व्यक्ति को हो, त्यो सबै पहिचान चाहिँ हुन्छ नि त।
हो हो।
आइडेन्टिफिकेसन के डिजिटल आइडेन्टिफिकेसन हो कि होइन, त्यो प्रयोग छ नि त अहिले। अहिले चाहिँ नि अब उनीहरूको खोज तलासको विषय नै त्यही छ।
हो हो हो।
अब अहिले यता चाहिँ नि एउटा बुँदा फेरि थप हुने सम्भावना मैले देखेको छु। हुन त कुरा त गरिरहेछन्। यो अब चाहिँ नि कुनै पनि यो सम्झौता भयो भने, कुनै पनि यो शिक्षा मन्त्रीको राजीनामा भएर सम्झौता हुने अवस्था आयो भने कुनै पनि आन्दोलनकारीलाई पक्राउ गरिने छैन भन्ने यो पनि एउटा बुँदा चाहिँ नि प्राथमिकता साथ आउँछ, त तपाईँले चाहिँ हेर्नुहोला।
भारत।
भनेपछि उहाँले भन्नुभएको, सुदनजीले भन्नुभएको, गृहमन्त्रीले एकदम ठिक हो। त्यही चिजकै कमी छ क्या त्यहाँ, त्यही चिजकै कमी छ, सीसीटिभीको चाहिँ नि कमी छ
सीसीटिभीको कमी छ। सायद सुदन गुरुङ त्यो निरीक्षणमा गएर छड्के हेरेर आउँदा उहाँले त्यो आफैले महसुस गरेर आउनुभयो होला, त्यस कारणले आएर उहाँले त्यो भन्नुभयो।
हो। र र र हो र र के अरे स्टन्टको कुरो गर्नुभयो नि उहाँले,
हो हो हो।
बाराको निजगढमा जानुभयो, धेरैले त्यसलाई के भने स्टन्ट गर्यो गृहमन्त्रीले, स्टन्ट गर्यो। हो, त्यो लुटिएका, आफ्नो धन सम्पत्ति लुटिएका, लिलाम गरिएका, जबरजस्ती लिलाम गरिएका, फर्जी तमसुक बनाइएका व्यक्तिहरूको समस्या बुझ्नको लागि काठमाडौँमा 10 दिनमा आइपुग्ने नागरिक, त्यो पनि यहाँ काठमाडौँमा आइपुग्दा हस्पिटलको बेडमा सुत्नुपर्ने नागरिकको समस्या सुन्नको लागि उहाँ निजगढ जानुभयो। यसलाई तपाईँले स्टन्टको रूपमा लिने हो भने गृहमन्त्रीज्यू तपाईँले यस्ता स्टन्टहरू पटक पटक फेरि पनि गर्नुपर्छ। हेर्नुहोस्, रोकिनुहुन्न।
गृहमन्त्री स्टन्ट गर्न रोकिन हुँदैन।
यदि यो पुण्य कर्मको लागि जुन सुदखोर छन् नि यिनीहरू, सुदखोर जुन हिजोका दिनमा राजनीतिक दलहरूबाट संरक्षित, तपाईँ हेर्दै जानुहोस् न, जसले चाहिँ नि ठुलो हिस्सा त्यो लाल पूर्जा चाहिँ नि कब्जा गरेर राखेको छ नि, ती व्यक्तिहरूको पोलिटिकल पृष्ठभूमि चाहिँ हेर्नुहोस् न।
हो हो हो।
म त तराईको मान्छे हो, मलाई धेरै कुराहरू थाहा छ। हेर्दै जानुहोस् न, कुनै न कुनै पार्टीका कार्यकर्ता पदाधिकारीहरू छन्, डरै छैन, खौफै छैन उनीहरूलाई। हो, तिनीहरूको समस्या सम्बोधन गर्नको लागि मेची र महाकाली नै पुग्नु पर्छ भने त्यस्ता स्टन्ट गृहमन्त्रीज्यूले पटक पटक गर्नुपर्छ। तर प्रहरी जुन कुरामा प्रहरी चाहिँ नि अगाडि देखिनुपर्छ त्यो कुराको लागि प्रहरीलाई नै अगाडि सार्नुहोस्, गृहमन्त्रीज्यू होइन।
हो।
गृहमन्त्रीज्यूले बरु अगाडि सार्नु भएको प्रहरीको फेस हेर्नुहोस्, कस्तो छ, मनोबल उच्च छ कि छैन उसको फेस हेर्नुहोस्, उसले लगाएका पोसाकहरू चाहिँ हेर्नुहोस्, ठिक छ। तपाईँले नै बोल्नु भएको छ, आइजी साहब पनि त्यो कुरामा भावुक हुनुभयो, त्यो सही कुरा हो।
हो।
मैले पनि त्यस्तै थर्ड क्लास पोसाक लाएर आएको, यी ठेकदारले चाहिँ नि लुटेको के हाम्रो पोसाकबाट, पोसाक किन्न दिएको पैसाबाट लुटेर हामीलाई कमसल पोसाक चाहिँ नि लगाइदिए नि।
हो।
त्यसको एउटा त पीडित त म पनि हो नि, मैले पनि लगाएको त्यो युनिफर्म। पहिले फेस हेर्नुहोस्, उसको मनोबल कस्तो छ, उसलाई तपाईँले कतिको साधन स्रोतहरू दिनुभएको छ होइन, उसलाई बरु बलियो बनाउनुहोस्। किनभने अब काठमाडौँमा त धेरै जनता र प्रहरीको बिचको ग्याप कम भइसक्यो। धेरै उच्च पदस्थ प्रहरी अधिकृतहरूले क्याम्पेन गर्दै हिँड्नुभयो, क्याम्पेनिङ गर्दै हिँड्नुभयो धेरैजनाले होइन।
हो हो।
नागरिक समाज पनि उत्साहित भए, हामीलाई प्रहरी नभई हुन्न। अब केही तराईका बेल्टहरूमा अलिकति रिक्तता, म पनि तराईकै भए हुँदा रिक्तता होला सम्भवतः, यसलाई चाहिँ कम गर्नको लागि प्रहरीलाई नै छोडिदिनुहोस्। प्रहरी जनतासँग नजिक भएर काम गर्न थाल्यो भने त्यो रिक्तता पनि कम हुन्छ। त्यो भनेको के भन्दा अब प्रहरीलाई व्यक्तिगत तौरबाट पनि सूचना आउन थाल्छ। तपाईँ भन्नुहोस् न, अहिले त हामी त यो अपराधीको, यो गुन्डाहरूको, आन्दोलनकारीको मात्रै इन्टेलिजेन्स ग्यादर गर्ने होइन, कूटनीतिमा पनि, कूटनीति इन्टेलिजेन्स पनि बडा अर्थ राख्छ। हेर्नुहोस्,
सुदन गुरुङले हिजो अर्को के पनि भन्नुभएको छ भने पहिला पहिला विगतका नेताहरूले, विगतका मन्त्रीहरूले प्रहरीलाई जे भन्यो त्यही मान्नुपर्ने अवस्था, मर्न जा भने नि मर्न जानुपर्ने अवस्था, त्यस्तो हामी त्यस्तो बाध्य पार्दैनौँ भनेर पनि भन्नुभएको छ गृहमन्त्री सुदन गुरुङले।
होइन त्यो पार्नै पर्दैन, एकदम मनोबल उच्च गरिदिनुहोस् न, मनोबल उच्च गरिदिनुहोस्, कानुन अनुसार कारवाही गर भनेर छोडिदिनुहोस्।
कानुनी अनुसार कारवाही गर्नुहोस् भनेर छोडिदिनुहोस्।
मोलाइजा यो मेरो मान्छे हुन अहिले एउटा राम्रो छ यति पक्ष, कसैको यो मान्छे हो यसलाई प्रहरीले छोड्यो भन्ने सुनिन्न नि कहिले पनि, सुनिन्छ?
छैन छैन छैन।
राम्रो पक्ष होइन यो। आखिर प्रहरीले त गर्दो रहेछ नि त, कसले भन्यो त्यसले प्रहरीलाई त
अहिले यो काठमाडौँमा नै 1400-1500 जनाको आपराधिक प्रोफाइल तयार गरिसकेको छ भन्ने कुरा आइराखेको छ प्रहरीले।
हो। तपाईँले त्यसमा म त के भन्छु, मेरो त एउटा मान्यता हिजो पनि म प्रहरीमा हुँदा के थियो भन्दाखेरि गुन्डाको चाहिँ नि ग्रेडिङ गर्ने नै होइन, गुन्डाको ग्रेडिङ गर्ने नै।
ए
आज ए ग्रेडको छ रातारात उच्च, आज डी ग्रेडको गुन्डा छ लुटेरा छ भने ऊ रातारात ए ग्रेडको चाहिँ नि भइदिन्छ।
अह
के गर्नुहुन्छ? गुन्डा भनेको गुन्डै हो। हेर्नुहोस्, एक्ट जुन छ, हाम्रो कानुन जुन छ, त्यो हदैसम्म आकर्षित गराउनुपर्छ।
अह हो,
हिजो त
गुन्डाको लागि चाहिँ नेपालको कानुन निर्मम हुनुपर्छ।
हुनुपर्छ होइन, छ पनि कानुन पनि छ नि, त्यसलाई त चाहिँ नि त्यो प्रयोगमा
तर त्यो हेर्नुहोस् न, अहिले गुन्डाहरूलाई समात्छ प्रहरीले, समातेपछि कुनै पनि प्रमाण भेट्दैन अनि फेरि छोडिदिन्छ केही समयपछि। त्यो गुन्डाहरू त उम्किने बाटो त भइराखेको छ नि अहिले काठमाडौँमा, निगरानीमा त हुन्छ, तर उनीहरूसँग त्यो अपराधै नगरेको भए किन गुन्डा भन्यो, अपराध गरेको भए किन प्रमाण भेटिएन?
नै छोडे पनि निगरानीमा हुन्छ नै। जस्तो तपाईँले ठिक कुरा गर्नुभयो। एउटा के हुन्छ भने प्रमाण जस्तो मुद्दा चल्न सक्ने योग्य चल्ने योग्य प्रमाण छ कि छैन त्यो हेर्छ।
त्यो गरेकै छैन भने कसरी गुन्डा भन्ने नाम चाहिँ किन दियो ती व्यक्तिहरूलाई?
होइन, गुन्डा गुन्डा हो तपाईँले ठिक भन्नुभयो, गुन्डागर्दी जस्तो आज भन्नुहोस् न, जुन मेरो त राम्रै चिनजान छ उहाँहरूसँग, हाम्रो चक्रे मिलनजी, दीपक मनाङ्गेहरू,
चक्रे मिलनहरू, दीपक मनाङ्गेहरू, यता गणेश लामाहरू, यिनीहरूलाई मेन मेन गुन्डा भन्छन् अहिले।
होइन, यी दुईजना उहाँहरू दीपकजीसँग मेरो राम्रो चिनजान छ।
हो,
हेर्नुहोस् है, त्यो राम्रो चिनजानलाई तपाईँहरूले अर्कै अर्थमा नबुझिदिनु होला, होइन? मेरो त्यो बेलामा होइन नि, फेरि उहाँ जुन त्यो बेलामा उहाँहरू आफ्नो एजमा हुनुहुन्थ्यो, त्यो बेलामा त मेरो त खोजीको सूचीमा चाहिँ हुनुहुन्थ्यो उहाँहरू, होइन?
गुन्डागर्दीमा सक्रिय हुने। हो,
त्यो बेलामा त मेरो पनि खोजीको सूचीमा हुनुहुन्थ्यो नि उहाँ, होइन? त्यो बेलाको कुरो छोडिदिनुहोस्। अहिले जुन उहाँहरूलाई आजको दिनमा पनि समाचारले के भन्छ, गुन्डा नाइके, अब भन्न हुन्छ र?
गुन्डा नाइके।
जबकि मैले पनि 1.5 दशकदेखि उहाँहरूलाई कुनै पनि अपराधमा संलग्न भएको देख्दिनँ, मैले देख्दिनँ कि सधैँभरि त्यो ट्याग लगाइराख्ने भने मलाई। अब यो हेर्नुहोस्, यो मेरो व्यक्तिगत हो है, यसमा गोकर्णजी तपाईँ, प्रहरी साथीहरू वा कोही अरू विद्वानहरू सहमत हुनुपर्छ भन्ने छैन कि, मेरो व्यक्तिगत हो। गुन्डा नाइके भनेर आइहाल्छ समाचार।
आउँछ।
उहाँहरू त अहिले नागरिक जीवन व्यतीत गर्दै हुनुहुन्छ, कोही त मन्त्रीसम्म पनि भइसक्नुभयो हो त।
भइसक्नु भएको छ।
अब अहिले अब हेर्नु त, भारतमा पनि त ठुला ठुला डकैती गरेका व्यक्तिहरू आज चाहिँ नि सामान्य जीवनयापन गरिरहेछन्, तर उनीहरूलाई त्यो ट्याग त लाइँदैन। हेर्नु, अहिले पनि मिडियाले इन्टरभ्यू लिन्छ अहिले पनि। भनेपछि यो कुरा
भनेको यो नेपाल प्रहरीले यी गुन्डाहरू, ट्यापेहरू, जुन डकैती गर्नेहरूको प्रोफाइल तयार गरेर राख्नुभन्दा सिधा अनुसन्धान गरिहाले हुन्छ भन्ने हो।
होइन, एउटा के हुन्छ भने नि, जस्तो तपाईँलाई कुनै अपराधमा आरोप लाग्यो भने तपाईँसँग जोडिएका अन्य व्यक्ति पनि त हुन्छन् नि, अन्य व्यक्तिलाई त प्रहरीले ल्याएर त सोधपुछ त गर्छ नि।
गर्छन्, हो।
अब तपाईँको संलग्नतै छैन कुनै पनि अर्थमा, कुनै पनि कसुरमा भनेपछि त तपाईँलाई त उसले गुन्डाको श्रेणीमा त राख्दैन नि, राख्न पनि हुन्न, किनभने हामीसँग त लगत हुन्छ नि।
हो हो।
पहिला पो तपाईँको डायरीमा मेन्टेन गर्थ्यौँ कि हामीले पनि गर्थ्यौँ, यसो ऊ बनाएर के बुक बनाएर ए ग्रेडका गुन्डाहरू भनेर टिप्थ्यौँ कि हामी।
ए।
अनि कोही हाम्रो हामीभन्दा माथिल्लो तहको चाहिँ नि अफसरहरू, कमान्डर आउनुभयो भने ठ्याक्क ब्रिफ गर्दाखेरि त्यो बेला पावर पोइन्ट त पछि भयो होइन, यो मैले सुरुवाती चरणको मैले कुरा गरिरहेको छु कि जब हामी जागिर सुरु गरेका थियौँ। अहिले त इन्सपेक्टरमा प्रवेश गर्नेहरूले त डिजिटली चाहिँ नि ब्रिफ गर्नुहुन्छ नि उहाँहरूले त होइन।
हो हो।
त्यो बेलामा हामीले पनि पछि गऱ्यौँ, जागिरको करिब करिब आधा भएपछि होइन, हामीले पनि यो चाहिँ नि प्रविधि मैत्री भयौँ हामी पनि। तर त्यो बेलामा हुन्थ्यो कि हामी त्यो के अरे नोटबुक चाहिँ नि पल्टाएर हाकिमहरूलाई, हाम्रो कमान्डरहरूलाई देखाउँथ्यौँ कि त्यो बेला पनि थियो।
डायरी पल्टा।
अहिले त छैन, अहिले त डाइरेक्ट इन्ट्री हुन्छ होइन, डेटा इन्ट्री हुन्छ अहिले त होइन, हामी डेटा राख्छौँ।
हो हो।
भनेपछि अहिले चाहिँ नि सजिलो पनि भएको छ प्रहरीलाई। तर हामी सबैलाई गुन्डागर्दीको श्रेणीमा प्रहरीले राख्दैन। हेर्नुहोस्, स्क्रिन गर्छ के, कसलाई निगरानीमा राख्ने, कसलाई मुद्दा चलाउने, कसलाई हाजिर जमानीमा छोड्ने, कसलाई चाहिँ नि हप्ताको एक दिन अथवा डेली हाजिरी जनाउनु भन्ने, त्यो चाहिँ नि आवश्यकता अनुसार व्यक्तिको पृष्ठभूमि हेरेर गर्ने गरिन्छ।
हो हो। यो यसरी यस्तो हुँदाहुँदै पनि समाजमा यस्ता घटनाहरू, निर्मम निर्मम किसिमको घटनाहरू घटिरहेको हामीले दृश्यहरू, उदाहरणहरू देखिरहेको छौँ। हिजोदेखि एउटा सामाजिक सञ्जालमा एउटा भिडियो अहिले भाइरल भइराखेको छ, तराईतिरको होला सायद त्यो। त्यहाँ एकजना श्रीमानले नै हो क्या अरे आफ्नो श्रीमतीको त्यो घाँटी छिनाएर खुकुरीले हानिरहेको, वरिपरि स्थानीयहरू मान्छे प्रहरीहरूले नि हेरिरहेको र रोक्न नसकेको, नजिक जान कसैले पनि हिम्मत नगरेको, छेउमै आफ्नै श्रीमतीलाई चक चक काटेर खुकुरीले काटेर छेउमा खुकुरी लिएर बसिरहेको, कोही पनि अगाडि गएर रोक्ने हिम्मत नगरेको त्यो दृश्यहरू देखिरहेको छ नि। त्यस्तो क्रूर किसिमको निर्मम खालको दृश्य, यस्तो दृश्यहरू देख्दाखेरिमा चाहिँ के लाग्छ, यो अहिलेको समाजै त्यस्तो भइरहेको हो कि?
मलाई त हो, मानवता मरिसक्यो। हेर्नुहोस्, एउटा सानो खोल्सोको डिलमा होइन, सानो खोल्सोको डिलमा त्यो मान्छे पनि अपरिचित हो भन्ने जस्तो समाचार थियो, कुनै के हो
हो हो हो, खोल्सोको डिलमा त्यो झाडी झाडी जस्तो छ घरको छेउमा, अपरिचित हो, कता कतिले चाहिँ श्रीमान श्रीमती पनि भन्दैछन्।
अपरिचित। मैले आज बिहानै हेरेको थिएँ मैले ठ्याक्क।
हो हो हो।
त्यो साह्रै क्रूर भयो हाम्रो समाज। हेर्नुहोस्, मानवता नै हरायो। अब केही बाँकी रह्यो यदि श्रीमती नै हो भने पनि त्यो कसै, तिम्रो त श्रीमती हो, त कसैको कोखबाट जन्मेको त छोरी होला नि।
त्यो घटना घटाइराख्दाखेरिमा त्यहाँ छेउमा प्रहरी पनि देखिएको छ, तर छ प्रहरीहरू छ, प्रहरीले स्थानीयहरू अगाडि त्यहाँ आक्रमण गर्न जान खोज्दाखेरिमा रोकिरहेको दृश्य देखिएको छ, त प्रहरीले गएर उसको हातबाट खुकुरी खोसेको दृश्य छैन।
प्रहरी छ त्यहाँ? होइन होइन, प्रहरी यो मलाई लाग्छ तराईतिरको हो जस्तो लाग्छ, नेपालकै हो र?
तराईतिर के हो त्यहाँ? तराई नेपालकै हो, त्यो नेपालकै घटना हो।
ए नेपालकै हो। मैले खालि दृश्य मात्र हेरेँ, बाँकी पढिनँ। खैर चाहिँ प्रहरीसँग त हतियारै हुन्छ। प्रहरीले के सोचेर हो, नागरिकलाई प्रहरीले जान दिन हुन्न, त्यो पक्कै हो, जान दिनुहुन्न।
दिएनन्।
त प्रहरीसँग त हतियार हुन्छ, त्यसलाई घेरेर आत्मसमर्पण गराउनु पर्थ्यो। त्यो बेलाको तत्कालको परिस्थिति प्रहरीले कसरी आकलन गर्यो, त्योसँग अन्य कुनै घरेलु के अरे हतियार पनि थियो कि, वेपन थियो कि, खुकुरी बाहेक पनि वेपन पनि थियो कि, किनभने क्यारी गर्छन् के त्यस्ता कुनै पनि मानवता नभएको व्यक्ति, त्यसरी चाहिँ नि व्यक्ति हत्या गर्ने व्यक्तिले हतियार पनि भनेको मैले
खुकुरी थियो उहाँले बोकिरहेको थियो। त्यहाँ अरू स्थानीयहरू जाँदाखेरिमा त्यो उसले फेरि त्यहाँ प्रहार गर्न सक्छ, अर्को घटना गर्न सक्छ भनेर सायद प्रहरीले संयमता अपनाएको हुनसक्छ। त्यो दृश्यमा हेर्दा चाहिँ
अब त्यो घटना घटिसक्यो, व्यक्ति नै अब मरिसक्नुभयो भने प्रहरीले पनि अलिकति
मरिसक्यो। धैर्यता
रणनीतिक हिसाबले मुभ गर्न खोज्या होला। तर मारिरहेको बेलामा प्रहरी त्यहाँ पुगेको, ए मरिसकेपछि मरिसकेको हो भन्ने
मारिरहेको बेलामा थिएन, मरिसकेपछि। मरिसकेपछि पनि त्यहाँ कसैले जान आँट गरेको थिएन नि त, उहाँ खुकुरी लिएर बसिराख्नु भएको थियो साइडमा त्यो बेलामा।
होइन, प्रहरीले थप घटना ननिम्तियोस्, व्यक्तिलाई त सराउन, त्यसलाई त आत्मसमर्पण त गराइ नै हाल्छ प्रहरीले।
गराइ नै हाल्छ यसरी।
यदि त्यो मरिसकेको अवस्था, त्यो महिला मरिसकेको अवस्था हो भने, किनभने डेड बडी त्यहाँ छँदैछ होइन, त्यो अपराधी पनि त्यहीँ छ, प्रहरीले त त्यसलाई राउन्ड अप गरेर त नियन्त्रणमा लिइहाल्छ।
छ।
तर यदि असल्ट गरिरहेको बेलामा चाहिँ प्रहरी पुगेको हो भने त्यस्तालाई त फायरै खोलेर भए पनि त्यसलाई नियन्त्रणमा लिनै पर्छ।
यस्तो यस्तो घटनाहरूलाई अब देखिएको छ, हामीले कुरा गर्दै गर्दै पनि महिनै पछि जस्तो यस्तो खालको घटनाहरू देखिरहेको छ। अस्ति भर्खरै यहीँ हाम्रै ललितपुरमा भएको घटनादेखि अरू अरू घटनाहरू आइराखेको छ। अस्ति केही समय अगाडि त्यो नेपाली ब्रो भन्ने व्यक्तिले आफ्नै श्रीमतीलाई मारेको घटनादेखि त्यस्तो आइराखेको छ। यस्तो घटनालाई रोकथाम र अलिकति कम गर्नको लागि सरकारले चाल्नुपर्ने कदम के होला जस्तो लाग्दैछ?
होइन, हेर्नुहोस्, अब यो घटना तत्काल उत्पन्न हुने परिस्थितिको यो चाहिँ कारक हो के त इमिडिएटली।
हो हो।
जस्तो त्यहाँ पनि फोनमा गाली गलौज हो, तिनीहरूको त पहिलाको त परिचय त थिएन रहेछ, थियो र परिचय नै थिएन।
थिएन।
अब त्यो सुने अनुसार यदि सही हो भने अचानक टेलिफोनको घन्टी बज्यो, त्यहाँ मैले के भनेको थिएँ, पक्कै पनि केटीको चाहिँ नि केही इस्यु छ है, आखिर त्यो पछिबाट त्यो कुरा आयो, पछिबाट घरबेटीले नै भन्नुभयो नि त्यहाँ केटीको चाहिँ नि केही कारणले नै यस्तो भएको भन्यो नि।
हो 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 हो।
अब हेर्नु, तत्काल उत्पन्न परिस्थितिले गर्दा त्यो अवस्था आयो। भनेपछि व्यक्तिले आफ्नो आफ्नो आक्रोशलाई, आफ्नो त्यो उसलाई टेन्सनलाई व्यवस्थापन गर्न सकेन भने घटना घटिहाल्छ। हेर्नुहोस्, घटिहाल्छ।
अब अन्तिममा रेसा, यो जस्तो प्रधानमन्त्री बालेन शाहको अहिले भारत भ्रमण जाने चर्चा चलिरहेको छ, यसै बिचमा प्रधानमन्त्रीको सल्लाहकार कुमार बेन कसैले थाहा नपाउने गरी गुप्त रूपमा भारत गएर उताको राष्ट्रिय सुरक्षा सल्लाहकारलाई पनि भेटेर आइसक्नु भएछ। तर नेपालको परराष्ट्र मन्त्रालयले त्यो कुराको जानकारी छैन, सबैतिर छ्यापछ्याप्ती भइसक्यो, सरकारलाई यो कुराको जानकारी छैन। यो किसिमले गोप्य रूपमा प्रधानमन्त्रीकै सल्लाहकार, प्रमुख सल्लाहकारलाई यसरी भारत पठाउनु भनेको यो अलिकति कूटनीतिक रूपमा के फितलो हो कि के हो भन्ने अलिक कुरा आइराखेको छ।
कस्तो मलाई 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 पनि अहिले मिडिया अलिकति तात्या छ यो कारणले गर्दा।
हो हो हो।
अब जो व्यक्तिको नाममा छ उहाँले चाहिँ नि आधिकारिक रूपमै म गएकै छैन भन्नुहुन्छ, मिडियाले चाहिँ नि फ्लाइट नम्बर समेत उल्लेख गर्यो, हो कि होइन?
गरिसक्यो, गएको प्रमाणितै गरिसक्यो, तर सरकारलाई जानकारी छैन।
यो किन हो? परराष्ट्र मन्त्री भन्नुहुन्छ परराष्ट्रलाई थाहा छैन, परराष्ट्रको प्रवक्ताले हिजो प्रेस मिट गर्नुहुन्छ औपचारिक रूपले हामीलाई थाहा छैन, यदि थाहा भएको भए हामी सहजीकरण गरिदिन्थ्यौँ भन्नुहुन्छ।
गरिदिन्थ्यौँ,
यो यदि गएकै हो भने किन यो सिङ्गो पार्टी नै छ, सिङ्गो पार्टी सभापतिलाई पनि थाहा छैन भन्ने कुरा सुन्छु म, किन हो?
किन लुकाइयो?
हेर्नुहोस्, अब यो मैले पनि यो बारेमा ठ्याक्कै अब उहाँ पार्टी सभापतिज्यूहरूलाई परराष्ट्र मन्त्रीज्यूहरूले नै हामीलाई नै थाहा छैन भनिरहेको बेला म त एउटा उहाँको पार्टीको बाहिर बसेको व्यक्ति हो, मैले कसरी बुझ्नु? तर पनि
यो गोप्यताको कुराले चाहिँ केही न केही षड्यन्त्र या भित्री रणनीति केही छ भनेर अनुमान लाउन सकिन्छ।
त्यो गोपनीयता भन्ने कुरा भोलि उहाँको बिचमा के कुरा हुन्छ होइन, त्यो सम्पूर्ण कुराको दस्तावेजीकरण गर्ने त परराष्ट्र मन्त्रालय होला नि त, होइन र?
हो हो हो। त्यसलाई आधिकारिक रूप दिने त परराष्ट्र हो।
आधिकारिक रूप दिने त परराष्ट्र मन्त्रालय होला नि त।
जबकि अहिले प्रधानमन्त्रीज्यूले कुनै पनि विदेशीहरूसँग भेटघाट गर्ने क्रममा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको अनिवार्य उपस्थिति गराउनु भएको छ क्यारे, त्यो किन त भन्नुहोस् न?
चाहिन्छ। त्यो आधिकारिक रूप दिनलाई हो।
आवश्यक भएर नै होला नि त, होइन? भनेपछि हरेक कुराहरू परराष्ट्रसँग सम्बन्धित कुराहरू होइन, अभिलेखीकरण, दस्तावेजीकरण अथवा त्यो रिलेसन, भारत र नेपालको रिलेसनको बिचमा होइन, दौत्य सम्बन्धका चाहिँ नि आधारहरूलाई व्याख्या गर्ने, विश्लेषण गर्ने, सहजीकरण गर्ने काम त परराष्ट्रको हो नि।
हो हो।
अब परराष्ट्रलाई पनि थाहा छैन भन्छ है, यो मैले कसरी भनौँ, म पनि बडा दोधारमा छु होइन। तर पनि एउटा कुरा के भन्दाखेरि भारतले कहिलेकाहीँ भारत र नेपालका, भारतका प्रतिनिधि कहिलेकाहीँ नेपालमा पनि विश्वसनीय तवरले एउटा कसैलाई जानकारी नदिकन पनि आएको यदा कदा घटनाहरू हामीले सुन्छौँ होइन।
हो हो।
यो जेसुकै भए तापनि कुनै पनि देशले आफ्नो छिमेकी, खास गरेर आफ्नो छिमेकको सरकारको प्रमुख व्यक्ति चाहिँ कूटनीतिक तवरबाट, राजनीतिक तवरबाट कतिको विश्वसनीय र मेच्योर छ त्यो कुरा चाहिँ नि हेर्छ एकदमै नजिकबाट होइन। अब अहिले भारतको पीएम पनि नेपालमा आउने भन्ने यताउता कता कता सुनिन्छ।
कुरा आइराखेको छ।
अब मलाई लाग्छ बेनजी जानुभएको साँच्चीकै हो भने पक्कै पनि नेपालको प्रधानमन्त्रीज्यूको भ्रमणको चाहिँ नि सहजीकरण गर्न हो कि।
होला।
अब यो केही दिनभित्र उताको प्रतिनिधि मण्डल चाहिँ नि अब आएपछि अलिकति कुराहरू चाहिँ नि बुझ्न सकिने अवस्था रहन्छ।
जो जनतालाई भ्रममा राख्नु हुँदैन, जो कुरा स्पष्ट खोलिदिनुपर्छ।
होइन, यो त दुई देशको चाहिँ नि सम्बन्धको कुरा त यो त गोप्य त रहँदै रहन्न नि, गोप्य राख्न पनि हुन्न, किनभने फेरि नेपाल र भारतको सम्बन्ध त जहिले पनि मुखमा भारतले मिठो कुरा गर्छ, एकदमै मिठो गुलियो गुलियो कुरा गर्छ, तर हेर्नुहोस् त हाम्रै भूमि चाहिँ नि कब्जा गरेको आज कति वर्ष भयो हेर्नुहोस् त।
हो।
ठुलो ठुलो चाहिँ नि के अरे देश हो भन्दैमा हाम्रो सानो देशको चाहिँ नि भौगोलिक अखण्डता, सार्वभौमिकता त सानो त हुन्न नि, जत्रो भारतको त्यत्रै आकारको हाम्रो पनि हो।
हो।
हामी त कसैको चाहिँ नि गुलाम नभएको देश हो। भारत त 47मा स्वतन्त्र भएको देश हो ब्रिटिसबाट, हो कि होइन?
हो हो।
ब्रिटिसबाट स्वतन्त्र भए तापनि कति वर्षसम्म त ब्रिटिसकै चाहिँ नि निगरानीमा शासन गरिरह्यो।
हो हो।
त्यो भारतले पनि भुल्न हुन्न। नेपालको स्वतन्त्र अस्तित्व, सार्वभौम चाहिँ अस्तित्व र भू अखण्डतालाई चाहिँ नि भारतले पनि सम्मान गर्नुपर्छ।
हस्, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।